आज सुपर सिक्सको अन्तिम गेमहरू रहेका छन्। अघिल्लो राउन्डको नेपाल र जापान नेपाली समयअनुसार 4 बजेर 15 मिनट जाँदाबाट गेम खेल्ने छ भने अब रहेका गेममध्ये दुबईको र मलेसियाको छ। युएई र मलेसियामा मलेसियाले जित्यो भने युएई कक हुनेछ। अनि त्यसै गरी पिएनजी र ओमनको छ, पिएनजीले जित्यो भने ओमन कक हुनेछ। कतार क्वालिफायर भइसक्यो, अर्को पोलबाट नेपाल र कुवेतको क्वालिफाई भइसक्यो, किन भन्दाखेरि लास्ट टिम नेपाल र जापान क्वालिफाई भइसक्यो, कुवेतले 2-2 हार्यो। अनि एकदमै सिनेरियो इजी छ, के त्यस्तो हुन सक्दैन। इफ युएई र मलेसियामा मलेसियाले आज मलेसिया र युएईको छ, मलेसियाले जित्दिने रे के, युएई कक हुने रे। अनि त्यो पिएनजी र ओमनको छ, त्यसमा चाहिँ ओमन कक हुने रे, पिएनजीले जित्दिने रे। खत्रै म बवाल डेन्जर हुन्थ्यो यार, ओमन र युएई नगइदिने रे के मा कसम। खत्रै एक्साइटमेन्ट छ। प्लेइङ इलेभेन पनि त्यही नै होला। अब जापानलाई चाहिँ अन्डर एस्टिमेट गर्नु हुँदैन, किन भन्दा हिजो त्यस्तो म्याच जितिसक्यो। बाँकी भिडियो चाहिँ गेम पछि, पहिला चाहिँ अब जित्नु पऱ्यो, त्यही हो होइन। जितिसकेपछि जापान पनि उसमा सुपर सिक्समा गइसकेपछि 2 पोइन्ट हामीलाई फाइदा हुन्छ। इफ नजितिकन गयो भने चाहिँ जापान गइसकेपछि हामी माइनसमा हुन्छौँ जापानभन्दा पछाडि, फेरि पछिको सबै गेम जित्नुपर्ने हुन्छ। सो गेम चाहिँ 4 बजेर 15 मिनट जाँदाबाट सुरु हुनेछ। अनि गेम चाहिँ ओमन क्रिकेट ग्राउन्डमा छैन, आज अर्को ग्राउन्डमा छ। त्यही हो, धोतीहरू धेरै छन् जापानमा पनि। सो जित्नुपर्छ आजको गेम चाहिँ, जित्नुपर्छ। शुभकामना है नेपाल राष्ट्रिय क्रिकेट टोली, जय देश जय नेपाली क्रिकेट।